हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हरेक दिन नयाँ भिडियो लिएर आउने क्रममा आज पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पहिलो क्वेसन रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता कहिले तय छ? सन् 23 फेब्रुअरी 9 देखि 26, दक्षिण अफ्रिका। आइसिसीले महिला टी20 विश्वकप क्रिकेट प्रतियोगिता एक वर्षपछि सारेको। कमनवेल्थ गेमको कारण देखाउँदै आइसिसीले निर्धारित तालिकाभन्दा एक वर्षपछि टी20 विश्वकप आयोजना हुने जनाएको। सन् 2022को नोभेम्बरमा दक्षिण अफ्रिकामा प्रतियोगिता हुने तय थियो। सन् 2022मा कमनवेल्थ गेम बेलायतमा हुने भएको। यसपटकको कमनवेल्थ गेम क्रिकेट पनि समावेश गरिएको। कमनवेल्थ गेम सहभागी भएका खेलाडीले विश्वकपको तयारी गर्न समय अभाव हुने आइसिसीको भनाइ रहेको। टी20 विश्वकप प्रतियोगिताको तयारी गर्न नै मिति परिवर्तन गरिएको आइसिसीले जनाएको। यदि कोरोना भाइरस महामारीको रूपमा नफैलिएको भए 2022मा आइसिसीले तीन प्रमुख प्रतियोगिता आयोजना गर्ने थियो। यसअघि आइसिसीले 2021को जनवरीदेखि फेब्रुअरीसम्म न्युजिल्यान्डमा हुने महिला एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता स्थापना गरेको थियो। कोरोना भाइरसका कारण स्थगित भएको महिला एक दिवसीय विश्वकप 2022मै न्युजिल्यान्डमा हुने आइसिसीले जनाएको। अर्को क्वेसन रहेको छ, सन् 2020मा संयुक्त अरब इमिरेट्समा सम्पन्न 13औं आइपिएलको उपाधि जित्न सफल टिम कुन हो? मुम्बई इन्डियन्स। दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै मुम्बई इन्डियन्स 13औं संस्करणको च्याम्पियन बनेको। विशेषतः भारतमा हुने आइपिएल यसपटक कोरोना भाइरसका कारण संयुक्त अरब इमिरेट्समा भएको कोरोना महामारीकै कारण गत मार्च र अप्रिलमा नै हुनुपर्ने आइपिएल लामो समयपछि अक्टोबर र नोभेम्बरमा सम्पन्न भएको। अर्को क्वेसन रहेको छ, मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने हुन्छ। धमनी। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्तनलीलाई शिरा भेन भनिन्छ। अर्को क्वेसन रहेको छ, बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? कुलवीर थापा, प्रथम विश्वयुद्धमा वीरता प्रदर्शन गरेका। अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घले लोपोन्मुखबाट दुर्लभको सूचीमा राखेको जनावर कुन हो? हिउँ चितुवा। संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2011देखि 2020लाई कुन दशकका रूपमा घोषणा छ? जैविक विविधता दशक। सन् 2020को गोल्डन फुट अवार्ड विजेता फुटबल खेलाडी को हुन्? पोर्चुगलका युभेन्टसका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो। यो अवार्ड करियरमा खेलाडीले एक पटक मात्र पाउँछन्। गोल्डन फुट अवार्ड सन् 2003देखि दिन थालिएको हो। अन्तर्राष्ट्रिय जर्नालिस्टहरूको भोटिङका आधारमा अवार्ड विजेता छान्ने गरिन्छ। अन्तिम भोटिङमा रोनाल्डोले Messi, Robert Lewandowski, Giorgio Chiellini, Neymar, Sergio Ramos, Sergio Aguero, Roger Pique, Mohamed Salah र अर्टुरो भिडाललाई पछि पारेका थिए। उपाधि विजेता खेलाडीलाई गोल्डन पोलिसको खुट्टा आकृतिको अवार्ड दिने चलन छ। स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखा परेको थियो? स्क्रब टाइफस रोग सर्वप्रथम कुन देशमा देखा परेको थियो? जापान। नेपालमा पहिलोपल्ट सन् 2004मा देखिएको यो रोग सन् 2000 देखा परेको। बहालवाला मन्त्री जसले सबैभन्दा लामो समय निरन्तर गीत गाई विश्व कीर्तिमान राख्न सफल को हुन्? राज्यमन्त्री रामवीर मानन्धर। राज्यमन्त्री मानन्धरले 4 घण्टा 5 मिनट 20 सेकेन्ड लगातार गीत गाएर सो कीर्तिमान कायम गरेका। 2077 पुस 10मा आयोजित कार्यक्रममा उनले 59वटा गीतको एकल प्रस्तुति दिएका। राज्यमन्त्री मानन्धरलाई वर्ल्ड बुक अफ लन्डनले सबैभन्दा लामो समय निरन्तर गीत गाउने बहालवाला मन्त्रीको विश्व कीर्तिमानको प्रमाणपत्र प्रदान गरेको। अमेरिकाको प्रतिष्ठित सम्मान लिजन अफ मेरिट अवार्डबाट सम्मानित राजनीतिज्ञ को हुन्? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, सन् 2020 डिसेम्बर। यो अवार्ड अन्य देशका प्रमुख लगायत सेनाका अधिकारीहरूलाई प्रदान गर्ने गरिन्छ।
मोदीले भारतलाई अन्तर्राष्ट्रिय मञ्चमा पुर्याएको योगदान तथा भारत अमेरिकाको सम्बन्धलाई बलियो बनाउन उल्लेख्य भूमिका निभाएको भनी यो प्रदान गरिएको। यो सम्मानका लागि डोनाल्ड ट्रम्प आफैले प्रधानमन्त्री मोदीको नाम प्रस्ताव गरेका थिए। प्रधानमन्त्री मोदी बाहेक ट्रम्पले यो सम्मान अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई दिइसकेका छन्। यी दुवै देशसँग पनि अमेरिकाको राम्रो सम्बन्ध रहेको छ। चीनको चुनौतीलाई परास्त गर्न अमेरिकाले भारत, जापान र अस्ट्रेलियासँग मिलेर क्वाडको गठन पनि गरेको छ। अर्को क्वेसन रहेको छ, अमेरिकी अन्तरिक्ष एजेन्सीले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छ? प्लुटो। सार्क प्रभावकारिता सम्मेलन पहिलोपल्ट कहिले र कहाँ आयोजना गरियो? काठमाडौँ 2016 सेप्टेम्बर 30 सम्म। सार्क स्थापनाको 3 दशकमा पहिलोपल्ट आयोजित सो सम्मेलनमा सार्क क्षेत्रका आतंकवाद नियन्त्रण, गरिबी निवारण एवं आर्थिक समृद्धिका क्षेत्रमा थप प्रभावकारी भूमिकाको सम्बन्धमा गहन छलफल भएको। प्रभावकारिता सम्मेलनमा 8वटै सार्क राष्ट्रका राजनीतिज्ञ, कूटनीतिज्ञ, सञ्चारकर्मी लगायतको सहभागिता रहेको। अर्को क्वेसन रहेको छ, डाक्टर मुकेश चालिसे बाँदर सम्बन्धी अध्ययनमा संलग्न व्यक्ति हुन् भने डाक्टर हेमसागर बराल कुन क्षेत्रसँग संलग्न व्यक्ति हुन्? चरा। तारा, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, पुच्छ्रे लगायतका खगोलीय पिण्ड एवं धूलकण र ग्यासीय पदार्थको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमानी आकारको हुन्छ। अत्यधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंश, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? एन्जाइभर। तपतप चुहिने पानीका थोपाले पनि आखिरीमा ढुङ्गालाई खियाउँछन् भन्ने विचारक को हुन्? लुकेटियस। विभिन्न उत्पादकले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो? क्विक रेस्पोन्स कोड रहेको छ। अर्को क्वेसन रहेको छ, कार्ट केसँग क्यान्सर रोगको उपचार? एक्युट लिम्फोब्लास्टिक ल्युकिमिया नामक रक्त क्यान्सर रोगको उपचारमा विशेष रूपमा प्रयोगमा ल्याइने यो उपचार पद्धतिलाई स्विस औषधि उत्पादक कम्पनी नोभार्टिसले पत्ता लगाएको। कार्ट पद्धति अनुसार बिरामीको श्वेत रक्तकोषलाई जेनेटिकल्ली रिप्रोग्राम गरी पुनः बिरामीलाई दिइने। अमेरिका स्थित फिलाडेल्फिया बाल अस्पतालका डाक्टर स्टेफन ग्रुपले सर्वप्रथम बिरामीको उपचारमा यो पद्धति प्रयोगमा ल्याएका। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुहरर। बढी संक्रामक प्रकृतिको नयाँ स्वरूपको कोरोना भाइरस देशमा देखा परेको हो? बेलायत।